त्यो जर्सीले जस्तो स्याहार।
नमस्कार, म कबिन नेउपाने, म पनि भ्लगर हो, दाई पनि भ्लगर हुनुहुँदो रहेछ। बुद्धि दाईको भ्लगमा अहिले म इन्ट्रोडक्सन दिँदै हो। अहिले चाहिँ हामी 2082 सालको बडा दसैँ विजय दशमीको लागि पिङ हाल्नलाई बाँस काट्दैछौँ अहिले हामी युवाहरू जुटेर, शान्तिनगरका युवाहरू।
बडा दसैँ
ल हामीले चाहिँ दुईवटा काटियो, त्यसको चाहिँ क्लिपहरू छ, इन्ट्रो चाहिँ अहिले तेस्रोमा बनाउँदैछौँ हामीले।
मुन्टो लाउला है त।
त्यसमा आउँदैछ हाम्रो बुद्धिसागर भण्डारीको के भन्छ समाजसेवी बुद्धिसागर भण्डारीको विशेष सहयोगमा चाहिँ हामीले यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ।
ल बिचमा आउँदैछ।
उहाँबाट लगभग लगभग चारवटै बाँसको रकम चाहिँ उहाँबाट भुक्तानी हुने कुरा हाम्रो माझ उहाँले प्रस्तुत गरिसक्नु भएको छ।
प्लस 5000 पनि क्यास आएको छ।
ल यो बाँस माथि अड्किनाले हाम्रो Govinda sir multi talent boy Govinda माथि चढिसक्नु।
आम्मा यसको त कति लामो यार त। उहीसम्म छ यार यो।
अनिसँग कम्पिटिसन खाने खाले रहेछ।
के
के भन्छ अझ गोविन्दले, चिनेन चाहिँ क्या,
माल यो के बाँस
बहुत लामो है यहाँ बाँस।
खस्ने यो त टाउको माथि
तोना बाने कस्तो
गाली नि त मलाई हालिदिन्छ नि, मलाई त कहाँ हो त नि।
गोविन्द चाहिँ आजको नम्बर 1 मेहनती।
गोविन्दे बरु केटा हो, मेरो इसेवा आइडी हो, मेरोमा हालेर कारोबार गर, म मिलाइदिन्छु भनेर जस्तो
उबिनाको आज बाँस कटाइ चाहिँ पोसिबल थिएन है।
Man of the match Govind हो आजको पिङ बाँस काट्नेको।
हो। मैले त्यो त मैले सधैँ मान्छु है।
नम्बर पनि 10 नम्बर जर्सीमा हुनुहुन्छ उहाँ।
जर्सी चाहिँ मैले दिएको है फेरि।
ए
मिलेन कहाँ बोल्नु।
त्यो त ताकै परेको छैन कि देब्रे परेर यतैबाट ठोकिदिन्छु क्या।
देब्रे दाइ नै बराबर हो नि गोविन्दजी त।
हो अब यो उता बगाउनु पर्यो यार।
अनिसलाई टाउको, मेरो भएको टाउको अनिसलाई ल। मैले भनेको सुरुमै हो के अरे।
के भयो अरे?
उ त कहाँ काटेर बासे टाउको आइहाल्छ नि।
के भयो, केमा अड्क्यो?
त्यसलाई त पवन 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 त्यो माछा तान्दै त्यतिर आउँछ माथि भयो कि यार।
उको देखेन बाँस हेरेर कस्तो कर भाने।
तैँले च्यापिस के रीति? यसैले च्यापो बाँसले च्याप।
ओ त्यो बाँस छैन होला।
ऋतिक हेर त कहाँ हाल्दैछ।
आइज ओ खुट्टा नगर।
ल
ल आमा
रोक, एकै मिनट रोक।
पहिला पहिला माथि
यहाँ छ कि यसले दिन्छ यार त्यसलाई यार।
मिस्टर किस्ने
कबिन
बन्छ र यो रुख एकछिन
रुख ढाल्यौँ
हुन्छ र
नारायण रुख हाल्यौँ
त्यो रुख बिचमा राख्नु त नि।
अङ्कल
नारायण यो रुखले झ्याउ गर रे,
यहाँ हाल्ने हुन्न।
के
हान्नै मिलेन भने यार।
काट्न पाइन्छ यो रुख? बल्ल बल्ल बाँस काटेर सकियो। अहिले हामीले चौथो बाँस लिएर जाँदैछौँ। ए भगवान्, ए बिस्तारै
अलि
त्यहाँ टिन छ है।
विकास तपाईँ यतातिर आएको भए सजिलो हुन्थ्यो नि। केटाहरू अनि ठुलो बोक्ने अगाडि गएपछि त पछाडि बोक्नै पुग्दैन। अनि ड्राइभरजी हुनुहुन्छ त्यहाँ, ड्राइभर होइन म साहुजी हो साँच्ची। मुख्य
गाह्रो भयो, गाह्रो भयो यहाँ हामीलाई।
हाम्रो मुख्य के भन्छ
घुमाएर घुमाऊ
कहाँ घुमेको?
यसरी यसरी विकास उतै जानु तपाईँ।
तल उठाउँदै
ल ट्र्याक्टरमा ठोकियो है बाँस,
त्यो बाङ्गेर के उहाँसँग बोलेको पिङै पुग्दैन। पछि बाङ्गे भन्छ नि उहाँ चाहिँ
त्यही हो। ट्र्याक्टर छ नि त सफा गर्न।
भ्लग बनाउन आउनु दाइ भनेर बोलाएर बाँस बोकेका छन् आज मलाई। मेरो पहिरन पुरै रायपाटे बनाइसके। के अरे पिङ खेल्न आउने जतिले सब्सक्राइब गर्नुपर्छ जबरजस्ती भए भने।
ल ल ल ओए क्यामेरा मेरो नेभर नेभर डाइज भन्थ्यो यार, आफैलाई लाउनु थाल्यो त्यहाँ त। हाम्रो मुख्य के भन्ने यसलाई नाम पनि आएन यार, गोविन्दलाई एक्सप्लेन गर्ने यार।
यस्तो भए पनि काम गर्न छोड्दैन होस्।
अँ ल ठिक छ, किप गोइङ। यिनी पनि बाँस भएको पहिलोचोटि देखियो। हामी जाँदैछौँ।
हाम्रो गन्तव्यमा हामी जाँदैछौँ।
अँ सबसे झ्याउलाउँदो काम यही हो, तर बोक्नै सजिलो हुन्छ क्या।
होइन यो पहाड त लास्टमा अग्लो परिसक्यो कि
अरू खै त बात।
के बोकायो जस्तै भएन जस्तो लाग्यो मलाई।
ल फाइनल्ली बाँस पनि आइसकेको अवस्था।
अब खाल्टो खन्न छ अलिकति।
ल हाम्रो अब अहिले चाहिँ यस्तो छ कन्डिसन, हामीले पिङ हाल्ने ठाउँको अब ट्र्याक्टरले जोत्न बाँकी छ, सफा गर्न बाँकी छ।
यो तारतिर पनि केही
त्यसपछि हाम्रो यो अहिलेको नयाँ स्ट्रगलिङ भ्लगर हुनुहुन्छ उहाँ चाहिँ बुद्धिसागर भण्डारीजी। उहाँ चाहिँ
त्यसले त सुरु सुरुमा लजाउनुहुन्छ दाइ, सुरु सुरुमा लाज लाग्छ, त्यसपछि
लाज लाग्छ, लजाउनुहुन्न।
दौड न, कहाँ हो लोकेसन?
आजको यो उसको लागि 3 किलो मासु स्पोन्सर गर्नुभयो दाइले।
होइन बाबा होइन, बन्द गर बन्द गर।
त्यस्तै अर्काले बनाइदिँदा लजाउने है त, आफूबाट त के हो नि त।
ल
डराउनु हुन्न क्या, सुरु सुरुमा डर लाग्छ, त्यसपछि केही नै हुन्न, बानी पर्छ, मजा लाग्छ पछि त बनाउन। कहाँ हुन्छ नि यता खेतमा जानुहुन्छ
ओ ट्र्याक्टरवालालाई फोकस गर अब।
ल
ट्र्याक्टरवाला
हाम्रो ट्र्याक्टर सुचारू हुँदैछ अब।
छुर्पी खाएको भोला खाएको भटाएर। ल बाटो छोड,
ल अनिसलाई बाइकट हानिदिनु भयो विकास दाइले।
यहाँ रहेछ त बाटो छिर्छ।
कहाँसम्म
सरसफाइ पिङको लागि हाम्रो विकास सरको स्पोन्सरमा आजको हार्डवर्कर गोविन्द सापकोटाज्यू, नमस्कार सर।
कस्तो जिरन्छ अन्त कति यत्रो यत्रो मान्छे साह्रो हुन्छ।
अलि अस्ति कराएको थियो कि साँझ
भयो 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 भयो। मेजरिङ चल्दैछ अहिले,
केही नबोल्नु हुँदो रहेछ।
मेजरिङ चल्दैछ अहिले हाम्रो यहाँ।
10जना 11जना इन्द्रले ल्याएको
खाजा टाइम,
चम्चै सानो भयो क्या।
काम अझै अधुरो छ।
59 हो क्या?
इन्जिनियरिङ मेजरिङ चल्दैछ अहिले।
डोरी नाप न, डोरी नापेपछि एकैचोटि 20 हुन्छ नि त।
मैले पहिल्यै डोरी भनेको थिएँ।
यसो गरेर जानु, बाँस चाहिँ लिएर आउनु त।
चस्मा लाएर खनेको त सुहाएन कि अलि यार।
ए बन्द गर्न त,
उहाँ बानी परेको सुत्दा पनि चस्मा अरे, हग्दा पनि चस्मा अरे, खाँदा पनि चस्मा अरे।
एउटा माटो नि आयो भिडियोबाट लाज लागेको जस्तो दाइलाई।
तपाईँ त विदेशमा बेल्चे हानेको भने जस्तो लाग्थ्यो, के हो त नि यहाँ?
भन।
यो बेल चाहिँ होइन नि त।
इन्जिनियरिङ धेरै भयो अब।
2-4 इन्ची फरक भएर केही पर्दैन केटा हो।
4जना 5जना इन्जिनियरले
बाँस ठडिन पर्यो त्यति हो, मचाउँदाखेरि यो खाल्टोबाट बाँस उक्लिन भएन त्यति हो कुरो।
नपाई कडा।
यहाँ आयो नि
कति पुगेन र? कति पुगेन र? कि लामो भयो?
के छ बुद्धिसागर भण्डारीजी, ठिक छ?
पुगेन होइन?
एकदम।
के छ आज पिङको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
भाइहरूको मेहनत जिरो लागिरहेछ मलाई।
जिरो तपाईँकै देखियो, एउटा टुक्रो मार्नु काम यार।
अल्छीपन म्याक्सिमम छ।
यता जाँदा यता ठोक्किने, उता आउँदा उता ठोक्किने होला। इन्जिनियरिङ फेल होला यता।
इन्जिनियर त हाम्रो 4-5 जना छन्, उहाँहरूले के के गर्नुहुन्छ भन्ने कुरा सुती सुती नाप्नु भएको छ। एङ्गल चाहिँ मिलाउनु पर्छ कडा रूपमा।
मौसमले पनि साथ दियो आज दियोस्।
मौसमले एकदम
लास्टमा त्यही हुन्छ कि अलिकति त दाहिने बायाँ हुने हो।
एउटा पोइन्टमा पनि त्यति ठक्कतिर जाने भने त्यति त जता एङ्गलमा पनि जान सक्यो नि त।
एउटा बलियो छ, एउटा
ल सबैलाई फेरि स्वागत छ हाम्रो नेक्स्ट डेमा, सेम भ्लगको नेक्स्ट डेमा हामीलाई स्वागत छ। हामी फेरि जुटिसकेका छौँ। हाम्रो एउटा चाहिँ उस भइसक्यो है, पिङको लागि एउटा हालियो बाँस। अब चाहिँ अनुसन्धान लाउँदैछौँ कुन बाँस कहाँ हाल्ने भनेर। हाम्रो भ्लगर उहाँ हुनुहुन्छ, उहाँको मोबाइलबाट मैले बोल्दैछु अहिले। उहाँको भ्लगमा म बोल्न पाउँदा एकदम खुसी लागिरहेको हो।
भाइहरू ल
ल दाइलाई सबैले सपोर्ट गरौँ। भ्लगको नाम के हो?
पहाडी पहाडी
बिट्टु बुद्धिसागर
बुद्धिसागर भण्डारी भ्लगलाई सबैले सब्सक्राइब गरौँ। देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू मेरो च्यानललाई पनि सब्सक्राइब गरौँ। मैले पनि सानोतिनो एउटा भिडियो बनाउँछु। गोविन्दले गाली गरिहाल्छ फेरि, यसो टेका लाउनु पर्यो। ल ल ल ल ल ल
माथि गयो यार, भएन यार।
भएन भएन पहाडी पहाडी।
छोड अल्को खै यार यो बास यार। अल गरेर उठाउनु गाह्रो भयो क्या।
ल ल ल
त्यो आँखाले त्यसले जान्दिन्न, त्यो आँखाले जान्दिन्न, कहाँ दिन्छ त्यसै दिन्छ अरे।
आँसी ल्याएको होइन?
त्यसले
ल दुई शब्द भनिदिनु नि त।
केटाहरूले 7 बजे बोलाएको थिए, अहिले 10 बजेको छ। नेपाली टाइम नेपालमा जहाँ पनि लागु हुँदो रहेछ भन्ने कुरो लागिरहेछ हामीलाई।
घाम चाहिँ बहुत घाम भयो है। दाइ चाहिँ भर्खरै विदेशबाट आउनुभएको, पिङ हाल्नलाई भ्लग बनाउनलाई अब नेपालमै केही गर्छु भनेर आउनुभएको। सबैले सपोर्ट गर्नुपर्छ दाइलाई। ल धन्यवाद अहिलेलाई। या यो चाहिँ हाम्रो चौथो हालिँदैछ अहिले। ल ल ल जोर लगाएकै।
बुवालाई लाउन मिलिरहेको।
यार बलै लाउन पाइएन।
यति गाह्रो हुँदो रहेछ गाइस पिङ हाल्न। अब भेटिन्न,
उठा उठा उठा, के र छोडेको?
त्यो टेका लगाइएछ क्या त्यहाँ। ए
दसैँ आउन 2 दिन बाँकी छ, त्यही पनि हामी ढिलै भए पनि पिङ चाहिँ एप बन्ला जस्तो छ। केटाहरू खटिएका छन्।
घर जा बाउ त पिङ खेल्ने बेला आइला, घर जा पंखा।
ल अहिले हाम्रो रेस्ट टाइम भएछ, कोक खाँदैछौँ हामी सबैजनाले। ए हाम्रो स्पोन्सर हाम्रो बुद्धि अङ्कल दादा कस्तो भयो?
जान
चिल्ड टाइम अरे, चिल्ड टाइम।
मैले तँलाई स्प्राइट नपुगेको मान्छे। ल यो समाप्त।
ल सबैजना दुःख गरेर ल
केटाहरू सब चिल्डमा छन्। चेस
चेस खै यहाँ खाली भएको, यति चेस गर्नु पर्यो,
मैले हालेँ नि यति हो अब।
ल बन्द गर भ्लग।
यति चेस भयो।
100मा किनेको मैले।
फाइनल्ली डोरी पनि आइसक्यो गोविन्दे माथि उहाँ। अब पिङ 1 घन्टाभित्रमा स्टार्ट।
उद्घाटन भन न।
यो सुथारी थिएन, एकै ठाउँबाट ल्याइदियौँ हामीले, पैसा मागे त भन्यो।
यो त छैनै भन्छ त नि, नरिवल डोरी छैन, अर्को डोरी मैले दिन्छु, मेरो पछाडि लिन आऊ भनेको।
अर्को पनि यो
ए रोक अनि केटा हो।
ताने होइन कि कस्तो रोका भने फेरि यार।
पानी खाने कि रेड बुल? पानी खाने अरे हाम्रो गोविन्द भाइले उहाँ।
जुम गर्ने तिनीहरूले त्यो ठ्याक्क चियर्स गर्ने, चियर्स भनेपछि ठ्याक्क जुम आउट गर्ने नि टिक्रामा भागेर लग्छ।
अब यता जाने माथि। ल ल ल।
चे
जिम्मेवारी खै त नि काका।